नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी कान्ति बाल अस्पताल नजिकै महाराजगञ्ज परिसरमा छौँ र आज हामी नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा भारतको केईआई इन्डस्ट्रिजले गरिरहेको तारहरूलाई भूमिगत बनाइने प्रोजेक्ट निहाल्न आएका छौँ। यसअघि हामीले एउटा भिडियो जसमा चाहिँ सडक छेउमा खाल्डा खनेर पाइप बिछाएको भिडियो बनाइसकेका छौँ र त्यसपछि पनि एक दुई पटक हामी स्थलगत रूपमा काम कस्तो भयो भनेर हेर्न आएका थियौँ, तर काम खासै नभएकोदेखि हामीले भिडियो बनाउने त्यति औचित्यता देखेनौँ। र फेरि हामी आएका छौँ कामको प्रगति हेर्न। अहिले कोरोना भाइरस भन्दै कामहरू अघि बढाइएको छैन। धेरै प्रोजेक्टहरू नेपालमा यस्तै सुस्त गतिमा गइरहेका हुन्छन् र त्यसमा पनि कोरोना भाइरसको विश्वमा भइरहेको महामारीले त हाम्रो प्रोजेक्टहरू झन बढी सुस्ताएका छन्। त साथीहरू, यो अन्डरग्राउन्ड वायर कसरी राखिन्छ त, कस्तो पद्धति हो, कसरी गरिन्छ, आउँ अलिकति यस सम्बन्धी विश्लेषण गरौँ। साथीहरू, यसरी तारहरू अन्डरग्राउन्ड राखिने पद्धतिलाई हराइजेन्टल डिरेक्सनल ड्रिलिङ और एचडिडी पनि भनिन्छ। यति मात्रै होइन, यस पद्धतिलाई मिनिमल इम्प्याक्ट ड्रिलिङ पनि भनिन्छ। किन भनिन्छ त यसो? सहर बजारमा यस्ता ठाउँहरू हुन्छन् त्यहाँ जहाँ पोलहरूबाट बिजुली लगेर सहरको सुन्दरता बिग्रिन्छ र दुर्घटना जोखिमतामा पनि बढाउँदछ। धेरै ठुलो खाल्डाहरू खनेर ठुला ठुला पाइप हाली तारहरू फेरि लान असम्भव हुन्छ र यस हराइजेन्टल ड्रिलिङमा भने एउटा सानो खाल्डो खनिन्छ र त्यही खाल्डोबाट हराइजेन्टल ड्रिल मेसिन प्रयोग गरी लगभग 200-300 मिटर र सम्भव भए अझ धेरै लामो दूरीसम्म ड्रिल गर्दै जान्छ र जहाँ ड्रिलको अन्तिम बिन्दु हुन्छ त्यहाँ फेरि अर्को सानो खाल्डो खनिन्छ र फेरि रिभर्स ड्रिल को टाउको ठुलो बनाई ड्रिल ब्याक गरिन्छ र यसरी पुनः पहिलाको खाल्डोमा ड्रिल हेड आएपछि अब ठुला पाइपहरू फेरि पहिलो खाल्डोबाट भूमिगत हुँदै दोस्रो खाल्डोमा लगिन्छ। यसरी पाइपहरू राखेपछि बल्ल बिजुलीका तारहरू र अरू युटिलिटीका तारहरू पाइपभित्रबाट एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ। यो पद्धतिले सहरभरि खाल्डै खाल्डा पनि नहुने, धेरै पिचहरू पनि बिग्रन नपर्ने, सहरको ट्राफिकलाई पनि धेरै डिस्टर्ब नहुने, खर्च पनि कम लाग्ने हुँदा यस पद्धतिलाई संसारभरि नै रुचाइएको छ। यसरी काम गर्दा जमिनमुनि भएका खानेपानी अथवा अन्य कुराहरूलाई भने विशेष ध्यान दिनुपर्दछ। साथीहरू, हामीले यस प्रोजेक्ट निकै चाखपूर्ण तरिकाले यस बाबुराम सोते च्यानलमा हेर्दै आएका छौँ र हरेक महिनामा कम्तीमा पनि एकचोटि यसको अपडेट भिडियो लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। यो काम नौलो छ र नेपालमा नै पहिलो पटक यसरी बिजुलीका तारहरूलाई भूमिगत लगिँदैछ र म त भन्छु यो पनि राष्ट्रिय गौरवको प्रोजेक्टमा राख्नुपर्दछ भन्दै आजका लागि हामी बाबुराम सोते च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।